अहिले जितेको अवस्था भने त्यो लास जस्तो छ, मरेर त्यसको प्राण भनेपछि स्वाहा भइसक्यो, त्यो आत्मा नभएको प्राण नभएको लास जस्तै आज जितेको अवस्था छ। अब यहाँ दिदीको कानून चल्दैन, अनित भैयाको कानून पनि चल्दैन। अब भने यो पहाडमा डेभलपमेन्ट बोर्ड स्वाहा भइसक्यो, अब डेभलपमेन्ट बोर्डको अन्याय पनि समाप्त भयो। जति जति डेभलपमेन्ट बोर्डमा बसेर हवाई चप्पल लगाउँदा लगाउँदै बोलेरमा चढेको त अब झरेर त्यही हवाई चप्पलमा आएको हुनुपर्छ। अब भविष्यमा हेर्नुहोस् को हुन्छ म भन्दिनँ, तर लेखेर राख्नुहोस्, पहाडदेखि पनि एकजना मन्त्री भएको हुन्छ। अब पहाडका झोले नेताहरू हवाई चप्पल लगाएर माछा मार्न जाँदाखेरि हुन्छ। भारत माता की, भारत माता की। सम्पूर्णलाई न्यानो अभिवादन। र यो नाम धेरै छ, यो पढेर म अहिले त्यति लामो समय पनि छैन, म माफी चाहन्छु। सम्पूर्ण उपस्थित मञ्चमा उपस्थित नेतृत्वगणलाई, भारतीय जनता पार्टीका जिल्ला अध्यक्ष लगायत सम्पूर्ण हाम्रा एलायन्स पार्टीका नेतृत्वगण लगायत सम्पूर्ण कार्यकर्तालाई बधाई र सम्बोधनमा राख्दै आज हेर्नुहोस्, यहाँ कुनै विशेष कार्यक्रमले हामीहरू आएका होइनौँ र म चाहिँ खालि कालिम्पोङका जनतालाई हात जोडेर नमन गर्न, धन्यवाद गर्नका लागि यहाँ उपस्थित भएको हुँ। भारतीय जनता पार्टी कालिम्पोङका सम्पूर्ण जनताप्रति ऋणी छ। मोदीजी लगायत सम्पूर्ण नेतृगण तपाईहरूप्रति ऋणी छ। सम्पूर्ण एलायन्स पार्टीका नेतृत्वगण तपाईहरूप्रति हामीहरू ऋणी छौँ। तपाईहरूलाई नमन गर्न आएको, धन्यवाद भन्न आएको। र यो जित भारतीय जनता पार्टीको जित होइन, कालिम्पोङका जनताको जित हो, यो पहाडको जनताको जित हो, गोर्खा जातिको जित हो। यो जित म तपाईहरूलाई समर्पित गर्न आएको। र कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि राम्रो काम गर्नुपर्छ, शुभ काम गर्नुपर्छ। त्यो शुभ काम गर्नका लागि म यहाँ आएको र सम्पूर्ण शहीद परिवारलाई नमन गर्न, शहीद परिवारका सम्पूर्ण सदस्यगणको चरण स्पर्श गर्नका लागि आज म यहाँ उपस्थित भएको हो। यो जित म समर्पित गर्न चाहन्छु सम्पूर्ण हाम्रा शहीद परिवारका सदस्यलाई। यो जित आज सुनिश्चित भएको छ भने त्यसको कारण हाम्रो शहीद परिवारका सदस्यहरू हुन्। उहाँले गरेको त्याग, उहाँले गरेको बलिदान र उहाँले जुन कठोर तपस्या गर्नुभएको छ, आफ्नो परिवारको सदस्यलाई गुमाउनु भएको छ, त्यसले गर्दाखेरि यो जित सुनिश्चित भएको हो। नत्र भने फेरि पनि यहाँ बङ्गालले जितेको हुन्थ्यो। यस शहीद परिवारका सदस्यको कृपाले गर्दाखेरि आज गोर्खा जाति जितेको छ। शहीद परिवारलाई कहिल्यै पनि हामीहरू बिर्सिनु हुँदैन। उहाँहरूलाई नमन गर्न म आएको हुँ। म सम्पूर्ण भारतीय जनता पार्टीका, एलायन्स पार्टीका नेतृत्वगण कार्यकर्तालाई नमन गर्न चाहन्छु। सम्पूर्ण कालिम्पोङका सिनियर सिटिजन लगायत वरिष्ठ नागरिकगणलाई पनि नमन गर्न चाहन्छु। सम्पूर्ण सङ्घ संस्थालाई बधाई दिन चाहन्छु। युवा साथीलाई बधाई दिन चाहन्छु। नारी शक्तिलाई बधाई दिन चाहन्छु। हिन्दी भाषी लगायत या सम्पूर्ण व्यापारी वर्गलाई पनि म बधाई दिन चाहन्छु र विशेष बधाई भनेको चालक दलका साथीहरूलाई दिन चाहन्छु। ट्याक्सी ड्राइभर लगायत बस ट्रकका ड्राइभरका दाजुभाइहरू, उहाँका एसोसिएसनहरूलाई पनि बधाई दिन चाहन्छु। आइसिडिएस लगायत आशा वर्करको पनि यो जित हो। साहित्य वर्ग लगायत कलाकारका साथीहरूलाई पनि बधाई दिन चाहन्छु। श्रमिक वर्गलाई पनि बधाई दिन चाहन्छु। एक्स आर्मीका महानुभावहरूलाई पनि बधाई दिन चाहन्छु। सबै धर्मलाई मान्ने व्यक्तिहरूलाई पनि म बधाई दिन चाहन्छु। सम्पूर्ण जात गोष्ठीलाई पनि बधाई दिन चाहन्छु। पुलिस प्रशासन लगायत मिडियाका साथीलाई पनि बधाई दिन चाहन्छु। र मैले अघि पनि भने, कोही छोड्यो भने उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। यो जित राजु विष्ट र बीजेपीको होइन, तपाईँको जित हो।
गोर्खा जातिको स्वाभिमानको जित हो। गोर्खा जातिले गरेको सङ्घर्ष र त्याग र तपस्याको यो जित हो। यो जित पनि कस्तो हेर्नुहोस् त, भारत छेत्री जित्दाखेरि खालि भरत छेत्री मात्रै जितेको छैन, हामीहरू सबै विधायक हौँ जस्तो मलाई लागेको छ। हो कि होइन भन्नुहोस् त? मलाई त त्यस्तै लाग्छ, म पनि एमएलए बन्ने जस्तो लागेको छ। सम्पूर्ण पहाड तराई डुवर्सको जनतालाई पनि भरत मात्रै होइन, हामीहरू सबै जित्यौँ जस्तो लागेको छ। हेर्नुहोस् त, अनि प्रथमचोटि यस्तो भएको हेर्नुहोस्, पहाडमा त धेरैचोटि चुनाव जित्यो, तर योपालि फुपू हार्दाखेरि चाहिँ धेरै रमाइलो भएको छ। सत्यानाश भएको छ यो टिएमसीको। हेर्नुहोस्, जुन पार्टीले पहाडलाई, दार्जिलिङ तराई डुवर्सलाई, गोर्खा जातिलाई हेपेको थियो, त्यस पार्टीको सत्यानाश भएको छ। हेर्नुहोस् हो, त्यही भएर यो स्थिति 2026 को चुनावमा टिएमसी को भएको हो। सबै जनता हामीहरू खुसी छौँ, दार्जिलिङ तराई डुवर्सको जनता हामीहरू खुसी छौँ। अब भने यो यहाँका प्रशासनलाई, पुलिसलाई मेरो अनुरोध पनि हो र म अझै थप भन्नु पर्दाखेरि यो भारतीय जनता पार्टीको नियम पनि हो। यो अनुरोधका साथ साथमा भोलिदेखि यी सबै कामहरू लागू भएको हुनुपर्छ, यो निवेदन पनि गर्न चाहन्छु र साथसाथ यो आज्ञा मान्यता पनि हुन्छ। हेर्नुहोस्, अब पहाडमा भने भ्रष्टाचार समाप्त, अब कसैले पनि भ्रष्टाचार गर्न पाउँदैन। जसले भ्रष्टाचार गरेको छ, जनताको पैसा खाएको छ, सुद समेत फिर्ता गर्नुपर्छ। मैले अस्ति सिलगढीमा भने, अब सिन्टेक्स पनि खाली हुन्छ। मैले सिलगढीमा भनिसकिरहेछु, 2 दर्जन जेसिबी आइसके, हेर्नुभयो होला तपाईँले ट्रेनमा। त्यो 2 दर्जन जेसिबीमा 1 दर्जन चाहिँ सिलगढीका लागि हो। 1 दर्जन जेसिबी भनेको 12वटा जेसिबी पहाडका लागि हो। हेर्नुहोस्, र जसले पनि सरकारी जमिनमा कब्जा गरेको छन्, डीआई फन्डमा कब्जा गरेका छन्, यहाँ धेरै सरकारी अधिकारीहरू त त्यही नेताहरूसँग बसेर बेलुका बेलुका पार्टी गरेर घरमै लेखापढी पनि गरेका छन्, त्यो पनि मलाई थाहा छ। म सबैलाई भन्न चाहन्छु, जेसिबी आउनुभन्दा अगाडि जे जे तपाईँले इलिगली कन्स्ट्रक्सन गर्नुभएको छ भत्काउनुहोस्। हेर्नुहोस्, म अहङ्कार वर्ष भनेको होइन, घमण्ड गरेर भनेको पनि होइन, रिस पनि गरेको होइन। यो स्वार्थलाई पनि हामीहरू सेवाका रूपमा हामीहरू यसलाई बदलिनेवाला छौँ। हामीहरूलाई घमण्ड भए पनि, हामी स्वार्थी भए पनि हामीहरू त जनताकै सेवा गर्ने हो। तर जस जसले पनि सरकारी जमिन खाएको छ, त्यो सरकारी जमिन होइन, त्यो जनताको जमिन हो, त्यो फिर्ता भएकै हुनुपर्छ। अब पहाडमा कटमनीको प्रथा शेष, कमिसन शेष। अब कमिसन पनि कति भन्दा 7% नेताले, 2% सरकारी अधिकारीले, बडा बाबुले 1%, आम्मामामा, अनि काम कहाँबाट हुन्थ्यो? र यो सबै खत्तम, गुन्डा ट्याक्स कलेक्सन खत्तम। यस पहाडमा अब कुनै पाला नदी भए पनि, तिस्टा नदी भए पनि, रेली खोला भए पनि इलिगल क्रसर मसिन चल्दैन। अगर इच्छे गाउँलाई कसैले डुबाउँछु भनेर ठानेको छ भने अब यो पहाडमा चल्दैन। गरिब दुखी जनताले हातले त्यो ढुङ्गा र गिटी बालु उठाएर बेच्न पाउँछ, त्यो पनि छुट म तपाईँलाई दिन चाहन्छु। तर कुनै नेताले खोलामा भने जेसिबी चलाउन पाउँदैन, यो पनि कुरा याद राख्नु होला।
र पहाडमा दिदी त हारिन हारिन, जीटीए पनि हारेको छ, अनित थापा पनि हारेको छ, रुदेन लेप्चा पनि हारेको छ। हेर्नुहोस्, र मोरल ग्राउन्डमा कुनै पनि नैतिक अधिकार अब तपाईमा छैन। नैतिक अधिकार तपाईले गुमाउनु भएको छ। जसरी ममता दिदीले हार स्वीकार गरिन्, अनि दाजु तपाई पनि स्वीकार गर्नुहोला। अब नैतिकता छैन, कुर्सी छोडे पनि हुन्छ। धेरैले मलाई भन्छन् जीटीए खारिज हुन्छ कि हुँदैन भनेर। जनताले 2026 को चुनावमा जीटीएलाई खारिज गरिदिइसकेको छ। हेर्नुहोस्, अब खालि औपचारिकता मात्रै बाँकी छ। अनि अहिले जीटीए को अवस्था भने त्यो लास जस्तो छ, मरेर त्यसको प्राण भनेपछि सुवा भइसक्यो। त्यो आत्मा नभएको, प्राण नभएको लास जस्तै आज जीटीए को अवस्था छ। हो कि होइन भन्नुहोस् त? तपाईलाई जीटीए मनपर्छ? चाहियो? घरमा पठाइदिउँ कि बङ्गालतिरै फिर्ता गरिदिउँ? अब जसरी टीएमसी को गंगा सागरमा विसर्जन भयो, यस जीटीए को पनि विसर्जन चाँडै हुनेवाला छ। यो पनि तपाईलाई म भन्न चाहन्छु। मैले भन्थे, हेर्नुहोस्, मैले अनित थापा, रुदेन लेप्चासँग गुनासो राखेको होइन। धेरैचोटि मैले भने यो जीटीए ठिक छैन, तर उनीहरूले कुरा सुनेनन्। पैसाका लोभमा, लालचमा गोर्खा जातिको स्वाभिमान बेच्ने काम गरेका छन्। त्यही भएर एकचोटि फेरि तपाईलाई हराएर देखाउनु पर्यो, प्रमाण दिनु पर्यो र 2026 मा त्यो प्रमाण भन्ने जनताले फेरि पनि तपाईलाई बताएको छ। यो जीटीए म भन्ने गर्थे, यो बाधा हो, यो समाधान होइन, यो गोर्खा जातिको के हो, समस्या हो। यो जीटीए ले गर्दाखेरि आज यति परिवारले, शहीद परिवारले आफ्ना सदस्यहरूलाई गुमाउनु परेको छ। यो जीटीए चाहिएन। उहाँहरूले जति पनि लिएर लेखेर देख्नु भएको दिनु भएको छ, यो मेरो जिम्मेदारी हो। शहीद परिवारले न्याय अवश्य पाउँछ। विष्टले गरेको राजनीति बीजेपीको लागि होइन, भारतीय जनता पार्टीको लागि होइन। विष्टले गरेको राजनीति भने गोर्खा जातिका लागि हो, 1.5 करोड गोर्खा समाजका लागि हो। दुनियाँ बिके पनि बिकोस्, तर गोर्खामा गोर्खा कहिल्यै पनि बिक्दैन, यो खाटी विष्ट कहिले पनि बिक्दैन, यो लेखेर राख्नु होला। जीटीए हार्दाखेरि झन् यो ममता दिदी हार्दा त बङ्गाल पनि मेरै हो कि जस्तो क्या हो लाग्दैछ, हो कि होइन भन्नुहोस् त? हिजोसम्म बङ्गाल च्यान हो भन्थ्यौँ हामीहरू, होइन यो बङ्गाल पनि मेरै हो कि क्या हो जस्तो लाग्दैछ, जस्तो लाग्दैछ भन्दैछु है। ग्यारेन्टी चाहिँ दिइहालेको छुइनँ नि, म त्यति छिटो पत्याउने खालको नेता पनि होइन। म तपाईँका लागि म ढाल हुँ, मेरा जातिका लागि म चौकीदार हुँ। र अब बङ्गाल मेरो हो, ठिक छ छैन त भविष्यले बताउँछ, किनभने म हतपत पत्याउने खालको मान्छे नै होइन। तर कता कता यो च्यान हो भन्ने बङ्गाल पनि आज मेरै हो कि क्या हो जस्तो लाग्दैछ। यो जितले गर्दाखेरि जनता त्यति खुसी छ, सत्यको जित भएको छ, झुटको हार भएको छ, सनातनीको जित भएको छ। यो सम्पूर्ण जातिको जित हो। हेर्नुहोस्, क्रिस्चियन भए पनि, हिन्दू भए पनि, सनातनी भए पनि, मुस्लिम भए पनि, जति पनि दार्जिलिङ पहाड तराई डुवर्समा बसोबास गर्ने हामीहरू सम्पूर्णको यो जित हो। र अब कालिम्पोङ आउँदा एक दुईवटा कुरा मैले राख्नै पर्छ। मेनिफेस्टोमा धेरै कुरा भारतीय जनता पार्टीकाहरू त्यहाँ उल्लेखित थिए। तपाईहरूलाई लाग्छ होला त्यो पुरा हुन्छ कि हुँदैन भनेर, त्यो सबै कुराहरू हामीहरू अवश्य पुरा गर्छौँ, त्यो म तपाईँलाई भन्न चाहन्छु। अनि अब यो जीटीए खारिज पनि चाँडै हुन्छ, लेखेर राख्नुहोस्। खबरदार, कसैले पनि जीटीए थाप्ने होइन। भारतीय जनता पार्टीका नेताले भए पनि या एलायन्सका साथीहरूले भए पनि जीटीए को कुर्सीमा जो बस्छ त्यसलाई चाहिँ जनताले लात्ती हानिदिइहाल्छ। र जनताको लात्तीबाट तपाईलाई बचाउनु छ आफैलाई भने जीटीए को कुर्सीबाट चाहिँ अलिकति टाढै बस्नुहोस्। यो भ्रष्टाचारको कुर्सी हो, यसले हाम्रो रगत बगाएको छ। अब अब जे पनि समाधान हुन्छ त्यो भारतको संविधानको अन्तर्गत हुन्छ। अब काम पनि हेर्नुहोस्, आज 18 तारिक शहीद परिवारलाई भेटेर जाँदैछु। आज बेलुका 7 बजेदेखि मेरो स्थायी राजनीतिक समाधानको पनि काम सुरु हुन्छ। चुनावले गर्दा 2 महिना म पर्खेको थिएँ, भोलिदेखि त्यसको प्रमाण पनि तपाईँले देख्ने सक्नुहुनेछ। अब यस पहाडी भेगमा, कालिम्पोङमा, खरसाङमा र सँगसँगै मिरिक म्युनिसिपालिटीमा चाँडै चुनाव हुन्छ। जस जसलाई रहर लाग्छ तयारी गर्नुहोला, जस जसलाई नेता हुन मन छ तयारी गर्नुहोला। तर यो कुर्सी भन्ने हामीहरूका लागि सेवा भावका लागि हो। त्यो जिम्मेदारी जसले त्यो जिम्मेदारीको एहसास गर्छ, सेवा भावका रूपमा जनतालाई सेवा गर्छ, त्यो सबै लड्दा हुन्छ। त्यसको तयारी सुरु गर्नुहोला। चाँडै म्युनिसिपालिटीको चुनाव पनि हुन्छ। र यहाँ कालिम्पोङ विशेष गरेर अस्पताल धेरै लापरवाही खेलाची हुन्छ। म खबरदार गर्न चाहन्छु प्रशासन, विशेष गरेर सीएमओएचलाई, यो लापरवाही बन्द भएको हुनुपर्छ। यो लापरवाही अब चल्दैन। कुनै पनि भारतीय जनता पार्टी या हाम्रो एलायन्स पार्टीका नेतृत्वले पैसा थापेको छैन, त्यही भएर हामीहरू पटक्कै सुन्दैनौँ। खबरदार गर्न चाहन्छु, आज उपरान्त अगर कुनै पनि नियम कानुनको पालन भएन भने अधिकारीमाथि पनि कारवाही हुन्छ। र अब यो लापरवाही बन्द भएको हुनुपर्छ। र सँगसँगै अब कालिम्पोङले भने खालि एउटा सानो अस्पताल होइन, यहाँ भव्य अस्पताल र मेडिकल कलेज पनि बनिन्छ। मैले अस्ति नै केन्द्र सरकारले त्यसको स्वीकृति दिएको हो, तर यहाँका केही नेताहरूले कालिम्पोङ होइन कता कता हुनुपर्छ भन्दै ती अधिकारीलाई लिएर यता र उता कुद्दै थिए। तर अब जनताका लागि जहाँ सुविधा हुन्छ त्यही ठाउँमा आउँदो दिनमा कालिम्पोङे जनताका लागि अस्पताल र सँगसँगै मेडिकल कलेज पनि यही बनिन्छ। युवा साथी, मैले धेरैचोटि भने, बाहिर गएर नोकरी गर्नुपर्छ, त्यस्तो प्रकारको अवस्था छ। अब गोर्खाका कुनै पनि युवा साथीले नोकरीका लागि बाहिर जानु पर्दैन, बाहिरकाले नोकरी पाउँदैन, हाम्रै युवा साथीहरूले नोकरी पाउँछन्। र बुढा भएका आमा बुबालाई छोडेर घर परिवार, यो आफ्नो गाउँलाई पहाडलाई छोडेर दिल्ली बम्बईतिर जानु पर्दैन। यो हामीहरू सुनिश्चित गर्छौँ, किनभने यो हाम्रै सरकार हो, हाम्रा लागि हो, हाम्रो जनताका लागि हो, हाम्रो युवा साथीहरूका लागि हो। र जसरी नै युवा साथीका लागि हामीहरूले अस्ति चुनावमा पनि भनिसकेका छौँ, गोरुबथानमा क्रिकेटको भव्य अन्तर्राष्ट्रिय स्तरको स्टेडियम पनि बनाउँछौँ, त्यो पनि भन्न चाहन्छु। चिया कमानमा मिनिमम वेज पनि पाइन्छ, पट्टा पनि पाइन्छ। सिन्कोना बगानलाई अझै हामीहरू भव्य बनाउँछौँ। आउँदो दिनमा जसले जुन कामले गर्दाखेरि कालिम्पोङलाई फाइदा हुन्छ त्यो प्रकारको व्यवस्था पनि हामीहरू मिलाउँछौँ। अब भने यो पहाडमा डेभलपमेन्ट बोर्ड स्वाहा भइसक्यो, अब डेभलपमेन्ट बोर्डको अन्याय पनि समाप्त भयो। जति जति डेभलपमेन्ट बोर्डमा बसेर हवाई चप्पल लगाउँदा लगाउँदै बोलेरोमा चढेको त अब झरेर त्यही हवाई चप्पलमा आएको हुनुपर्छ। अब पहाडमा बोलेरोमा भने पहाडको जनता बस्छ। अब पहाडका झोले नेताहरू हवाई चप्पल लगाएर माछा मार्न जाँदाखेरि हुन्छ। पहाडमा सेभेन पे कमिसन पनि लागू हुन्छ र चालक दलमाथि भएको अन्याय पनि समाप्त। खबरदार गर्न चाहन्छु पुलिसका साथीहरूलाई पनि, यो मेरो अनुरोध होइन, आज्ञा भनेर मान्दा हुन्छ। कसैले पनि खबरदार 10 रुपियाँ भए पनि, 50 भए पनि, 100 रुपियाँ भए पनि थुत्ने काम गर्यो भने तपाईँको नोकरी शेष हुन्छ, याद राख्नु होला। कसैले पनि पैसा माग्यो भने नदिनु।
याद राख्नु, चालक दलका सम्पूर्ण साथीहरूलाई मैले भनेको, बाटोमा ड्रम र त्यो बेरियर देख्नुभयो भने गाडी रोकेर लात्तले दिएर उता पन्साइदिनु होला। यो जनताका लागि यो बेरियर चल्दैन। जनता स्पिडका साथमा, मोदीजीको स्पिडका साथमा कुद्न चाहन्छ। यो पुलिस र प्रशासनले बार बार रोक्ने काम गर्छ। अब यो पहाडमा बन्द हुन्छ। यहाँ कानुनको राज चल्छ। कानुन चाहिँ हातमा नलिनु होला नि, फेरि कानुन हातमा नलिनु, तर कानुन भने जसरी चल्नुपर्ने त्यसरी नै चल्छ। अब यहाँ दिदीको कानुन चल्दैन, अनित भैयाको कानुन पनि चल्दैन। र अब पहाडमा धेरै गुनासो थियो डेमोग्राफी चेन्ज भनेर। अब पहाड फेरि प्रोटेक्टेड क्लासको अन्तर्गत अन्तर्भुक्त हुन्छ। पहाडमा भने अरू कसैले जमिन किन्न पाउँदैन। पहाड भने पहाडको जनताका लागि हो, गोर्खा जातिका लागि हो। र पहाडमा यो माटो भनेको मैले धेरैचोटि भनिसकिरहेको छु, यो माटो मात्रै होइन, मेरी त आमा पो त। र मेरी आमालाई म किन बेच्नु नबेच्नु, म धेरैचोटि तपाईँहरूलाई पनि निवेदन गरिसके। भोलि जे पनि हुन्छ, यो माटो नै छैन भने त्यो व्यवस्था तपाईँले के गर्नुहुन्छ याद राख्नुहोस् त। आज 1 लाख 2 लाखका लागि नबेच्नुहोस्। अब त्यति लाख मोदीले तपाईँलाई कति दिन्छन् हेर्नुहोस्। अब महिलाले भने पहिले नारी शक्तिले 1500 मरिमरि पाउँथिन्, अब जुनदेखि उपरान्त मातृ शक्तिले 3000 रुपियाँ घरमा बसी बसी पाउनुहुन्छ। युवा साथीले जबसम्म नोकरी पाउँदैनन् तबसम्म 3000 रुपियाँ प्रतिमा भत्ता पनि पाउँछन्। हेर्नुहोस्, पहिले पहिले 100 डेजका लागि हारालुस हुन्थ्यो, नेताले आधी पैसा खाइदिन्थ्यो, मेटेरियलमा 50% घोटाला घपला हुन्थ्यो। अब 100 डेज छैन, रामजीको स्किम आउँदछ अयोध्यादेखि। अनि स्किमको नाम पनि जी रामजी अरे, जय श्री राम। 125 दिनको काम तपाईँले सालाना पाउनुहुन्छ। पुरानो स्किममा के थियो? काम पाउँदाखेरि मात्रै पैसा पाउँथ्यो। अब यो जी रामजीमा 125 दिन तपाईँले काम नपाए तापनि घरमा बसी बसी पनि 125 दिनका लागि जति हाजिरा पाउनु पर्थ्यो त्यो हाजिरा तपाईँले घरमा बसी बसी पनि पाउनु। अब यो पञ्चायत समिति मेम्बर उहाँहरूको ठुलो जिम्मेदारी छ। धेरैजना बीजेपीमा आइसके, कति अरू पार्टीमा पनि जाँदैछन्। हेर्नुहोस्, यो गाउँ समाजको राजनीति हो, ग्राम पञ्चायत समिति भनेको। त्यसमा धेरै राम्रा व्यक्तिहरू पनि छन्, उहाँहरूलाई आउँछन् भने लिनु, बदमासलाई चाहिँ नलिनु होला। हेर्नुहोस्, कुनै पनि पार्टीको ठुला नेतालाई नलिनु। गाउँ बस्तीमा बसोबास गर्ने साना तिना हाम्रा भाइहरू दिदी बहिनीहरूलाई लिँदा पाप लाग्दैन, तर राम्रो हुनुपर्छ स्वभाव व्यवहार र चरित्र चाहिँ। भ्रष्टाचार गरेको छ भने चाहिँ उतै बस भन्नु। जनताले मन पर्दैन भने नलिनु, मन पर्छ भने लिनु। हिजो मात्रै सुनेको एउटा हाम्रा बीजेपीएमका नेताले मिरिकमा गएर कानुन सम्झाउँदै थिए बिचरा त्यो जनतालाई। बीजेपीएमका बीजेपीमा गयो भने कोनी के धारा लाग्छ, सेक्सन लाग्छ, केही पनि लाग्दैन। नो धारा नो कानुन। अगर कुनै पनि भारतीय जनता बीजेपीएमको भारतीय जनता प्रजातान्त्रिक पार्टीको नेताहरू आउँछन् भने 1/3 आयो भने कुनै कानुनले पनि छेक्दैन। छेक्छ भने पनि त्यस्तो कानुन लगाउँदै गरून्, म हेर्छु, तपाईँहरू चिन्ता नगर्नु होला। मैले यो किन भन्दैछु भने आउँदो दिनमा यो 125 डेजको कामको ठुलो जिम्मेदारी पञ्चायत समिति र मेम्बरका हातमा हुन्छ। उहाँहरूलाई म भन्न चाहन्छु, जनता नठगियोस्, गरिब दुखी जनताले 125 दिनको काम पाएको हुनुपर्छ। एफआरए 2006 पनि हामीहरू लागू गराउँछौँ। र यो डीआई फन्डले धेरै उत्पात मचाएको छ यो पहाडमा। डीआई फन्ड जमिन पनि हामीहरू रेभेन्यूमा कन्भर्ट गर्छौँ, तपाईँहरूले पट्टा पाउनुहुन्छ। यो डीआई फन्डको लुट पनि पहाडदेखि हामीहरू समाप्त अवश्य गर्नेवाला छौँ।
र जति पनि पोलिटिकली मोटिभेटेड फर्जी केसहरू छन् त सबै पश्चिम बंगाल भारतीय जनता पार्टीको सरकारले फिर्ता गर्छ, यो पनि तपाईलाई म आश्वासन दिन चाहन्छु। र जनताले भने प्रधानमन्त्री ग्राम सडक योजनाको राम्रो बाटो पनि पाउँछ, भत्केको बाटो होइन। जति पनि बाटोहरू भत्केका छन् लेखेर दिनु होला, त्यो टाल्ने काम पनि यही भारतीय जनता पार्टीको सरकारले गर्छ। यहाँ आरआईडीएफ को फन्ड उहिले त नेताले सबै चोरेर खान्थे, अब आरआईडीएफ को फन्डले के के काम हुन सक्छ आउँदो दिनमा जनताले अवश्य देख्छ। बीएडीपी बोर्डर एरिया डेभलपमेन्ट फन्डको पैसा पनि आउँछ, हर घर जल योजना र अमृत योजना। अनि विशेष गरेर कालिम्पोङ टाउनका लागि म भन्न चाहन्छु, अमृत योजनाका दुईटा स्किम आउँछन्। 200 करोड रुपियाँको स्किम टिस्टादेखि पानी पम्पिङ गरेर चाहिँ कालिम्पोङमा आउँछ, पम्प गरेर चाहिँ, र सँगसँगै नेउरा खोलाबाट पनि 170 180 करोडको अर्को स्किम आउँदैछ। माथिदेखि सलललल बगेर पुरानो पाइप हटाएर नयाँ हालेर यहाँ 100 साल सुबुन पिउने पानीको खाँचो भने कालिम्पोङ सहरमा हुँदैन, यो पनि म तपाईँलाई भन्न चाहन्छु। हर घर जल योजनाको नल मात्रै छ, कल मात्रै छ, अब आउँदो दिनमा त्यो पाइपभित्र पानी पनि कुद्ने काम गर्छ, यो पनि तपाईँलाई म भन्न चाहन्छु। तर ठेकेदार खबरदार, नेता खबरदार, उहाँहरू त खुसी भयो होला अब विष्टलाई पानी ल्याइहाल्छ भनेर। तर जति पैसा आएको छ यो पिउने पानीको स्किमका लागि र जति जति पैसा ठेकेदारले खाएका छन्, नेताले खाएका छन्, त्यो पैसा चाहिँ तपाईँले फिर्ता खुरुक्कै गर्नुहोला। त्यही पैसाले म पानी कुदाउँछु, याद राख्नु होला। र अब जीटीए को अडिट पनि हुन्छ, लेखाजोखा पनि हुन्छ। जीटीएमा हेर्नुहोस्, दुनियाँभरको हजारौँ करोड रुपियाँको स्किम आउँछ। म तपाईँलाई एउटा खालि टेलर मात्रै भनौँ, यो चाहिँ खालि टेलर। हिजो अस्ति डिजास्टर भयो यहाँ टिस्टा, उता तपाईँको विशेष गरेर मिरिक, दार्जिलिङ पहाडतिर धेरै पहिरोले गर्दाखेरि हानि भयो, क्षति भयो, तपाईँहरूले सबै देख्नुभयो। कई सौ करोड रुपियाँको यहाँ क्षतिपूर्ति भयो। र जुन क्षति भयो, जुन बाढ भयो, जुन बाढ पीडितले दुःख पाए, त्यो बाढ पीडितका लागि, त्यस क्षतिपूर्तिका लागि केन्द्र सरकारले डिजास्टर एकाउन्टका लागि जीटीएलाई 400 करोड रुपियाँ दिएको रहेछ। 400 करोड रुपियाँ कसैलाई पनि थाहा छैन, तर त्यो डिजास्टरका लागि आएको 400 करोड रुपियाँ चुनावभन्दा ठिक्क अगाडि आयो। त्यो 400 करोड रुपियाँ आज जीटीएदेखि गायब भएको छ, जनताले 1 रुपियाँ पनि पाएन। हेर्नुहोस् त, 400 करोड रुपियाँ डिजास्टरको खाएको छन्, पानीको पैसा पनि हिसाब दिएर फिर्ता गर्नु होला, डिजास्टरको पैसा पनि तपाईँले फिर्ता गर्नुपर्छ, यो पनि भन्न चाहन्छु। र आउँदो दिनमा जीटीए को अडिट पनि हुन्छ, एसआईआरमा छोडेका नाम जोड्ने काम पनि हामीहरू चाँडै यसलाई सुरु गर्नेवाला छौँ। र जति पनि जीटीए का सम्पत्ति बेचेका छन् टुरिज्म डिपार्टमेन्टले, जीटीए का अधिकारीले, उहाँहरूलाई पनि म भन्न चाहन्छु त्यसको पनि जाँच हुन्छ। पहाडको जनताको सम्पत्ति भने कुनै प्राइभेट व्यक्तिलाई, ठेकेदारलाई बेच्न पाइँदैन। हजार करोड रुपियाँको सम्पत्ति बेचेर खाएका छन्, त्यसको पनि जाँच अवश्य हुन्छ। अब स्कुलमा भने राम्रो पढाइ हुन्छ, शिक्षकले, गुरुले, टिचर्सले, म्याडमहरूले अब कुनै पोलिटिकल पार्टीको झन्डा बोकेर नारा लगाउँदै हिँड्नु पर्दैन। अब टिचर्सले, गुरुजीले, शिक्षकहरूले नानी केटाकेटीलाई पढाउने काम मात्रै गर्छन्, कुनै पोलिटिकल काममा इन्भल्भमेन्ट उहाँहरूको हुँदैन। अस्पताल मैले भने डिस्ट्रिक्ट अस्पताल, मेडिकल कलेज एन्ड अस्पताल पनि बनिन्छ, ब्लकका अस्पताल पनि राम्रा हुन्छन्, पीएचसी सेन्टर पनि राम्रा हुन्छन्। सम्पूर्ण अधिकारीलाई म भन्न चाहन्छु, लापरवाही नगरिकन हामीले चलाउनु पर्छ। र यहाँ पहाडमा जति पनि इन्क्रोचमेन्ट भएका छन्, मैले अघि पनि भनिसके, फोरेस्टको जमिन पनि खाएका छन्, डीआई फन्डको जमिन पनि बेचेका छन्, सरकारी जमिन पनि बेचेका छन्, सोझो जनतालाई ठगेर डुप्लिकेट कागज बनाएर पनि बेचेका छन्। अब यो इन्क्रोचमेन्ट पहाडमा चल्दैन। एक दर्जन जेसिबी आउँदैछ, कम्तीमा पनि 4वटा चाहिँ कालिम्पोङ पनि आउँछ। र यो एन्क्रोचमेन्ट आफै हटाउनु होला। जेसिबीले भत्काउँदा धेरै कुरो भत्किन्छ, फेरि पहिल्यै भत्काइहाल्नु भन्न चाहन्छु। अनि यो पहाडमा जति पनि रोहिङ्ग्यासहरू बसेका छन्, घुसपेटीहरू बसेका छन्, काँडे तार छिरेर आएर बसेका छन्, फर्केर गइहाल्नु होला, आफ्नै घरमा जानु। यो दार्जिलिङ पहाड तराई डुवर्स भनेको यो हाम्रो गाउँ हो, हाम्रो समाज हो। तपाईँको समाज कता छ त्यतै गएर बस्नु होला। यो पहाडमा अब छिर्ने बानी चल्दैन। पहिले टिएमसी को पुलिसले, सरकारले जबरजस्ती जितेका नेताहरूलाई प्रेसर दिएर गाउँ गाउँमा हुल्ने काम गरे। अब गाउँ गाउँदेखि खेद्ने काम यो राजु विष्टले गर्छ, लेखेर राख्नु होला। यो भोलिको हाम्रो भविष्य हो, यो पहाड हाम्रो युवा पिँढीको हो, यो पहाडको माटो मेरा लागि हो, कुनै घुसपेटका लागि होइन। त्यो पनि म स्पष्ट भन्न चाहन्छु। अनि पहाडमा अब स्कुलको जमिन बेच्ने काम पनि चल्दैन। स्कुलको जमिन बेचेर मोल बनाएका छन्, त्यो पनि पाइँदैन, त्यसको पनि जाँच हुन्छ। स्कुलमा भने मोल कसरी बनिन्छ भन्नुहोस् त, बनिन्छ भन्नुहोस् त। अब भोलि मैले अनित थापाको घरमा गएर स्कुलको बिल्डिङ बनाउन मिल्छ? अब त्यो स्कुल भन्ने हाम्रा नानी केटाकेटी पढ्ने ठाउँ, त्यहाँ आएर चाहिँ मोल बनाइदिएछन्, त्यस्तो पाइन्छ भन्नुहोस् त। र यो प्रकारको प्रथा अब बन्द हुन्छ, किनभने पहाडमा कानुनको राज हुन्छ। यो पहाडको जनताको सरकार हो, यो सरकार भनेको जनताको सरकार हो, जनताले जे चाहन्छ त्यसरी नै यो सरकार काम गर्छ। र पहाडमा अब डराउने धम्काउने काम चल्दैन। त्यो मन्दिर खोलामा मलाई हेपेका थिए, मैले फाइल रिओपन गरिदिएँ। अनि त्यतिखेरका जति पनि पुलिस प्रशासनमा बस्ने साथीहरू थिए, रफादफा गरिहालेछन्, पाइँदैन। धेरै नेताहरूले आफ्नो नामै चेन्ज गरेर एडभोकेटलाई पनि अस्ति किनिसके। म त मेरो एडभोकेट नेताले आफ्नो नाम पनि फेरेर अर्कै लेख्न लागेको छ, हेर्नुहोस् त। तर सप्लिमेन्ट्री सबै नाम त्यहाँ हालिदिएको छु मैले, त फुल व्यवस्था मैले गरिदिएको छु। किनभने उहाँहरूले अगर मलाई हेप्न सक्छन् भने त भोलि त तपाईँलाई पनि हेप्छन्, हेपिरहेका छन्। पालो भने सबैको आउँछ, त्यही भएर घमण्ड भने गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन। आज म भन्दैछु हेर्नुहोस्, यो जित भने सम्पूर्ण पहाडको जनताको जित हो, खालि भारतीय जनता पार्टीको होइन। त्यो घमण्ड हामीहरूसँग छैन पनि। यो जित भने खालि बीजेपीका नेता र कार्यकर्ताको मात्रै होइन, यो बीजेपीमा बसोबास गर्ने, टिएमसीमा बस्ने, मलाई भोट दिए पनि नदिए पनि, मन पराए पनि नपराए पनि उसको पनि जित हो। तर जितको घमण्ड भने गर्न पाइँदैन, किनभने यो भगवान त छन् नि त, पालो त आइहाल्छ। त्यही भएर यो मन्दिर खोला एउटा उदाहरण बनिन्छ, आउँदो दिनमा एक्जाम्पल बनिन्छ। कसैले पनि फुर्के बानी नदेखाउँदा हुन्छ। र पहाडमा अब डराउने धम्काउने यो सिजन खत्तम। अब जति पनि टेढा मेढा नेताहरू छन् सिधा भइहाल्नु, यहाँ कानुनको डन्ठा चल्छ, अनि जसले कानुन हातमा लिन्छ त्यो डन्ठा फेरि चलिहाल्छ। फेरि यो डन्ठा के रे जनतामाथि चल्दैन नि, यो जनताका प्रोटेक्सनका लागि यो डन्ठा हो। मैले उहिल्यै भन्थेँ चुनावका बेलामा, मलाई खालि डिएम र एसपी को डन्ठा आयो भने सबै सिधा गरिदिइहाल्छु भन्थेँ नि मैले। त्यो बेला आएको छ, अब हेर्नुहोस्। अनि मैले त अस्ति नै पनि भने म त गुन्डा हुँ भनेर, धेरैले भाइरल गर्दैछन्। म गुन्डा हुँ मेरा जनताका लागि, म गुन्डा हुँ मेरा गोर्खा जातिका लागि, म गुन्डा हुँ त्यस गुण्डाका लागि जसले मेरा जनतालाई हेप्छ। र पहाडमा अब यो गुण्डागर्दी चल्दैन, धम्काउने बानी चल्दैन। यहाँ गरी खाने जति पनि हिन्दीभाषी, मारवाडी, बिहारी समाजका गुजराती जति पनि छन्, यो सरकार तपाईको पनि हो। कसैले चन्दा माग्छ भने नदिनु होला भैयाजी, याद राख्नुहोस्। फेरि मारवाडी समाज डराइ त हाल्छ, भोलि के हुन्छ कि भनेर दिइहाल्छ। त्यही भएर भारतीय जनता पार्टी भनेको सबैको सरकार हो, नदिनु होला। र म त खालि यसो पनि भन्दिनँ, जुन बुथमा भोट पायो त्यहाँ मात्रै काम गर्छु, जुन समाजले भोट दियो त्यो मात्रै काम गर्छु, त्यो समाजका लागि मात्रै। त्यो हाम्रो उदाहरण होइन, त्यो हामीहरूको व्यवहारमा पनि छैन। भोट जहाँ पायौँ त्यहाँ पनि काम हुन्छ, जुन बुथमा भोट पाएनौँ त्यहाँ बेसी काम हुन्छ। र आउँदो चुनावमा हामीहरू सुनिश्चित गर्छौँ रहेका बुथमा पनि भारतीय जनता पार्टीको जित सुनिश्चित गरेर देखाउँछौँ। त्यो हाम्रो संस्कार हो र हाम्रा पुर्खाले त्यही संस्कार हामीहरूलाई दिएका छौँ। हामीहरू सम्पूर्ण पहाडका लागि काम गर्छौँ। अब यो पहाडमा फुटबल म्याच हुँदाखेरि जुवा खेलाउन पाइँदैन, हो कि होइन भन्नुहोस् त? यस पहाडी भेगमा फुटबल खेल्दाखेरि प्रशासनले पनि ध्यान राख्नु होला, टाइट बस्नु होला। प्रशासन पनि ढिला ढाला 4 घन्टा काम गर्दै 4 घन्टा खैनी मार्दै गर्ने काम चल्दैन। अब टाइट बस्नुहोस्। अनि यो फुटबल म्याचको खेलामा या जुवा खेल्ने बानी पनि अब पहाडमा बन्द हुन्छ, त्यो पनि पाइँदैन। र सँगसँगै अर्को एउटा ठुलो समस्या आइपुगेको छ अहिले पहाडमा, त्यो भने यो ड्रग्सको समस्या। यो ड्रग्स आउँछ मालदादेखि, गाँजा आउँछ कुचबिहारदेखि, कुचबिहारदेखि आउँदो रहेछ एनजिपी, फुलबारी, उता मालदादेखि आउँदो रहेछ बागडोग्रा, माटीगाडा, मेरै घरका छेउमा पनि आउँदो रहेछ, हेर्नुहोस् त। तर मैले चाखेको छुइनँ है, साँच्चै भनेको कस्तो हुन्छ देखेको पनि छैन। कसैले भन्छन् कालो हुन्छ, कसैले भन्छन् सेतो हुन्छ, कसैले भन्छन् बिडी जस्तो हुन्छ अरे, अब कसैले भन्छन् नाकमा हाल्नुपर्छ, कसैले भन्छन् सिगरेट जस्तो तान्नुपर्छ, अब के हो के हो। तर यो ड्रग्सले गर्दाखेरि हाम्रा युवा पिँढी यो ड्रगले मास्ने काम गरेको छ। अब उपरान्त कसैले पनि यस पहाडी भेगमा ड्रग बेच्यो भने खबरदार याद राख्नुहोला, पुलिस प्रशासनले आफ्नो ड्राइभ काम सुरु गरिसकेका छन्। अब त्यो ड्रग भन्ने यो पहाडी भेगसम्म आउने कुनै पनि व्यवस्थालाई हामीहरू राख्ने छैनौँ। र जो जो व्यक्ति पनि यो पहाडमा ड्रगको व्यापारसँग संलग्न छन् तुरन्तै लगत्तै आजदेखि छोडिदिनु होला। आज उपरान्त अब यस पहाडमा ड्रग बेच्न पाइँदैन। जति पनि पहाडमा नेटवर्कहरू छन्, दोकानहरू छन्, त सबै ड्रग्सका दोकानहरू बन्द हुन्छन्। इलिगल तपाईको रमको रक्सीको दोकान पनि खोल्न पाइँदैन। लिगली लाइसेन्स छ भने खोल्नुहोस्। जता पा ततै मन परी यो रक्सी र रम बेच्न पनि यो पहाडमा पाइँदैन। हामीहरू चाहन्छौँ पहाड राम्रो होस्, युवा पिँढी अगाडि बढोस्, समाज राम्रो होस्, विकास होस्। यहाँ कृषि क्षेत्र पनि यो कालिम्पोङलाई चिनिन्छ, कृषकहरू पनि अगाडि बढुन्, हाम्रो मातृशक्ति अगाडि बढुन्, युवा पिँढी अगाडि बढुन्, चिया कमानमा खटी खाने श्रमिक अगाडि बढुन्, सिङ्कोना बगानमा खटी खाने श्रमिक अगाडि बढुन्, चालक दलका साथीहरू अगाडि बढुन् भन्ने हामीहरू चाहन्छौँ। तर पहाडमा कसैले पनि मास्ने षड्यन्त्र गर्छ भने त्यो हामीहरू चल्न दिन्नौँ। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, यहाँ कानुनको राज चल्छ, यहाँ अस्पताल पनि बनिन्छ, बाटो पनि बनिन्छ, पानी पनि पाइन्छ। चिन्ता नगर्नुहोस्, म छु तपाईँका लागि, तपाईँको हक र अधिकारका लागि म लडाइँ गर्छु। पहाडमा पर्यो भने पहाडमा पनि विधानसभामा होइन, त्यहाँ त एमएलए मात्रै जानुपर्छ, विधानसभा नभए कलकत्तामा गएर पनि तपाईँ हक र अधिकारका लागि लडाइँ लड्छु। पार्लियामेन्टमा लड्नु पर्दा पनि म तपाईँका लागि हमेसा उभिएको हुन्छु, लडेको हुन्छु। तपाईँहरू चिन्ता नगर्नुहोला। यहाँ आयुष्मान भारत कार्ड पनि लागू हुन्छ, हेर्नुहोस्, 5 लाखको फ्रीमा इलाज, हर साल हर फ्यामिलीले यो आयुष्मान भारत कार्ड पनि लागू हुन्छ। स्वास्थ्य साथी कार्ड तपाईले राख्नु भएको छ भने घर घर च्यातेर फ्याँकिदिनु, आज उपरान्त काम लाग्दैन। यहाँ सिन्डिकेट राज चल्दैन, दलाल चल्दैन, मिडलम्यानको प्रथा पनि यहाँदेखि समाप्त हुन्छ। पहाडी तराई डुवर्सको क्षेत्रमा सुशासन, ट्रान्सपेरेन्सी र यहाँ कानुनको शासन मात्रै हुन्छ, त्यही नै हामीहरूको प्राथमिकता हुन्छ। र सरकारी वन, सार्वजनिक जमिनमा अवैध कब्जाहरू अब पहाडदेखि बन्द हुन्छ। अतिक्रमण, इन्क्रोचमेन्ट पनि पहाडमा चल्दैन। र विभिन्न क्षेत्रमा अवैध सिन्डिकेट सञ्चालन छन्, ती सबै पहाडदेखि बन्द भएको हुनुपर्छ। र प्रशासनिक तहमा पनि हुने भ्रष्टाचार पनि हामीहरू बन्द गराउँछन्। घुसखोरीदेखि लिएर कमिसनखोरी पनि हामीहरू बन्द गराउँछन्। र अर्को मैले यहाँ सुन्नमा आउँदाखेरि यो मोटर भेहिकल एमबिआई डिपार्टमेन्टमा विशेष गरेर धेरै धाँधली हुन्छ, हेर्नुहोस्, यो बन्द भएको हुनुपर्छ। यो पनि म भन्न चाहन्छु। जनताका लागि जे गर्दा सुविधा हुन्छ त्यतातिर हामीहरू काम गर्छौँ। र तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि नै भने, आज भाषणका लागि होइन, लामो भयो भन्दा भन्दै पनि म खालि तपाईँलाई नमन गर्न, तपाईँहरूको चरण स्पर्श गर्नका लागि आएको हुँ। म नेता आफै बन्नेको होइन, तपाईँले बनाएको हो। म आज जे छु मेरा जातिले गर्दा हो। म तपाईँप्रति ऋणी छु, म कहिल्यै पनि यो गुण बिर्सिँदैन, याद राख्नुहोस्। म तपाईँका लागि जीवनभरि यो जीवन तपाईँका लागि समर्पित छ। मलाई थाहा छ मेरो जन्मभूमि मणिपुर हो। म त्यति भाग्यशाली थिइनँ, यो माटेमा जन्मिने त्यो भाग्य मैले पाइनँ, भए तापनि यो पहाड मेरा लागि मेरो कर्मभूमि हो। र यो कर्मभूमिका लागि जसरी तपाईले आफ्नो बलिदान र त्याग दिनुभएको छ, त्यो सङ्घर्षमा म पनि लागि परेको छु। म तपाईका लागि जिउँछु, म तपाईका लागि मरेको हुन्छु, यो पनि म भन्न चाहन्छु। र तपाईहरूलाई फेरि पनि अन्तमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म खालि तपाईहरूलाई नमन गर्न, भेट्न, तपाईहरूलाई बधाई दिन, तपाईहरूलाई शुभकामना दिनका लागि मात्रै म आएको हुँ। अब यसका बादमा हामीहरू ब्लक ब्लक लेभलमा आउँछौँ, गाउँ गाउँ समाज समाजमा आउँछौँ तपाईहरूलाई भेट्नका लागि। तपाईहरूको केही पनि गुनासो छ भने तपाईहरू अवश्य बताउनुहोला। अब यो पहाडमा गुन्डागर्दी चल्दैन, यहाँ शान्तिको श्रृङ्खला भएको हुनुपर्छ। हामीहरू सबै मिलेर बस्नुपर्छ। हेर्नुहोस्, यो पार्टीको झन्डा अलग अलग कलरतिर हामीहरू विभाजित हुनु हुँदैन। यसै पनि हाम्रो समाज थोरै कम्ती छौँ हामीहरू मिलेर बसेको हुनुपर्छ। यो राजनीतिले गर्दाखेरि समाजभित्र फाटो हालेको छ। यो राजनीतिदेखि अब अलिकति टाढा बस्नुहोस्, चुनाव आउँदा मात्रै राजनीति गरे तापनि हुन्छ। अब हामीले समाज बनाउने काम गर्नुपर्छ। समाज समृद्ध भयो, समाज शक्तिशाली भयो भने हामीहरूको आउने भविष्य यसै पनि शक्तिशाली र समृद्ध हुन्छ। त्यही भन्न म आएको हुँ। तपाईहरूप्रति म ऋणी छु। सम्पूर्ण एलायन्स पार्टीका नेतृत्व कार्यकर्ताप्रति पनि म कृतज्ञता अपनाउन चाहन्छु। धेरै धेरै धन्यवाद। र विशेष गरेर हाम्रा पहाडका विधायक जित्दैन भन्थे, आम्मामामा झन्डै 20,000 क्रस गरिदिएका उहाँले, हेर्नुहोस् त, सबैलाई होकी खेलाएर उहाँले पुरा थकाए। झन् बीजेपीएमका त नाचेको नाचै थिए। अब यसै पनि भन्छन् फुटबल is by power, बुझ्नु भने cricket is by chance, hockey is by dance अरे। अनि ऊ हकी खेल्ने मान्छे, हकीको कप्तान ऊ आएका त बीजेपीएमका त नाचेको नाचै थिए, त्यही बेहोराले गर्दाखेरि हारेको। हेर्नु, बिचरा समाज भने गाउँ समाज रोगको रहेछ, बीजेपीएमका बुढे नेताहरू नाचेका नाचेछन्। हेर्नु, अलिकति नाच्न आए पनि हुन्थ्यो नि, त्योभन्दा दामी त म नाचिदिन्छु। र त्यो नाचले गर्दाखेरि तपाईहरूले हारेको। तर तपाईहरूप्रति पनि मलाई केही गुनासो छैन। रगत र खुन एउटै हो, तर बानी र बेहोरा चाहिँ फेरेको हुनुपर्छ। संस्कार भन्ने कुरा आफूभित्र हुनुपर्छ। हेर्नुहोस्, आफ्ना मान्छेका लागि जिउनुहोस्, आफ्नो मान्छेका लागि मर्न सक्ने त हुँदै हामीहरूसँग हुनुपर्छ। हेर्नुहोस्, र हामीहरू सबै मिलेर बस्नुपर्छ।
पहाडमा शान्ति, चिन्ता नगर्नु, शान्ति नै शान्ति छ, झन शान्ति हुन्छ। अस्ति अस्तिको शान्ति भनेको त शमशान घाटको जस्तै थियो, अबको शान्ति भनेको चाहिँ राम राज्यको शान्ति हुन्छ। धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत। र भरत भाइलाई फेरि पनि बधाई दिन चाहन्छु। उहाँको अथक मेहनतले, प्रयासले, उहाँको सरलताले, उहाँको व्यवहारले, उहाँको संस्कारले गर्दाखेरि यति ठुलो मतले उहाँले विजय प्राप्त गर्नुभयो। अब भविष्यमा हेर्नुहोस् को हुन्छ म भन्दिनँ, तर लेखेर राख्नुहोस्, पहाडदेखि पनि एकजना मन्त्री भएको हुन्छ। र यहाँ मन्त्री पनि हुन्छन्, विधायक पनि छन्, सांसद पनि छन्। अब आउँदो दिनमा हेर्दै जानु, अब समाधान भएपछि के के हुन्छ हुन्छ। तर हामीहरू जे भए तापनि जनताले गर्दा छौँ, हामीहरूले जनताका लागि गरेको हुनुपर्छ। धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत, जय गोर्खा।